हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to आजको न्यू भ्लगमा है त। आजको दिन चाहिँ एकदम स्पेसल डे हो क्या। आज रमाइलो छैन, इन्टरटेनमेन्ट केही पनि छैन होइन, कन्टेन्ट सन्टेन्ट केही पनि छैन। तपाईँहरूले टाइटल थम्बनेल हेरे अनुसार थाहा पाइसक्नु भयो होला। इन्टरटेनमेन्ट अब कमेडी होइन, अब केही नभए पनि आजको दिन चाहिँ मेरो लागि स्पेसल छ, एकदम स्पेसल छ है। के कारणले स्पेसल छ भनेपछि अब थाहा पाउनुभयो होला हजुरहरूले, आज मेरो बर्थडे, स्पेसल बर्थडे है त। अनि बर्थडे आजको बर्थडेको दिनमा चाहिँ मेरो एकदमै धेरै चाहिँ विसहरू आइरहेको छ है। म्यासेजमा हेऱ्यो, म्यासेजमै कति लामो है त्यो मोबाइल तन्किने भए भए माथि पुगिसक्थ्यो होला कि त्यो मोबाइल तन्केर कि त्यो म्यासेजले कति लामो म्यासेज आएको छ, ऊ तलसम्म स्वाइप गर्दा पनि कि ऊ तलसम्म आइरहेको छ क्या। अनि फेरि फेसबुकको अब त्यो नोटिफिकेसनमा हेऱ्यो, ऊ माथिदेखि चाहिँ ऊ तलसम्म चाहिँ पुरै त्यो नोटिफिकेसन आइरहेको छ कि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडेवाला। अनि इन्स्टामा हेरौँ, जसको स्टोरीमा पनि happy birthday Raidu vlogs AKA Raidu, happy birthday Anup दोस्त, ह्याप्पी बर्थडे अनुप सोल्टी, ह्याप्पी बर्थडे अनुप साथी, आम्मामा विस गर्नेहरू कति धेरै के कति धेरै। सो म चाहिँ लास्टै खुसी भयो क्या, आजको दिन चाहिँ मेरो लागि यस्तो स्पेसल रहेछ क्या। अनि कमेन्ट एउटा मनले त लगाइरहेको थियो पनि, अब सबै कमेन्ट पढेर चाहिँ उसको बनाऊँ क्या हो, सबै कमेन्ट पढेर चाहिँ भिडियो बनाऊँ क्या हो जस्तो पनि लागिरहेको थियो होइन। तर भाइ कमेन्ट पढिसक्नु छैन। यदि भिडियो बनाउने हो भने 20-25 मिनटको त त्यही कमेन्ट पढ्ने खोज्ने होइन, त्यही मात्रै हुन्छ क्या। सो मैले चाहिँ अब कमेन्ट समेन्ट पढ्ने भने त्यस्तै हो होइन। सबजनाले चाहिँ एकदम मजाले चाहिँ विस गर्नुभएको छ मलाई। बर्थडे पनि हो र अर्को स्पेसल हुन्छ नि मेरो जुन हुन्छ नि स्ट्रगलको अलिकति एक तला चाहिँ थोरै माथि ग्रो अप थोरै एक तला थपेको छ है। त्यो चाहिँ के हो भने चाहिँ अब ढिला नगरिकन भनिहालौँ है। सो आज चाहिँ भन्नुपर्दा मेरो बर्थडे पनि हो, प्लस मेरो 5K complete पनि भएको छ। Congratulation to me अनि सबैजनालाई है त, जसले पनि सपोर्ट गरिदिनु भयो एकदम मजाले मनैदेखि सपोर्ट गरिदिनु भयो र जो जतिले पनि भ्लग हेरेर साथ दिनुभयो सबैजनालाई एकमुष्ट यो संसारभरिकै जति पनि धन्यवाद युज गर्छ नि मान्छेहरूले, जतिवटा भाषामा युज गर्छ नि, सबै चाहिँ समेटेर धेरै धेरै धन्यवाद हजुरहरूलाई है त। हजुरहरूले गरेर चाहिँ अहिले 5K complete भएको छ र यो मैले हिजो अस्ति पनि भन्न सकिन्थ्यो, तर आज यो मेरो बर्थडेको दिन पनि हो भनेर चाहिँ मैले आज जोड दिएको बिल्कुल तरिकाले है त। सो अब कमेन्ट कहाँबाट सुरु गर्ने त नि, अब यदि पढ्यो भने पनि के पढ्यो भने पनि कमेन्ट कहाँबाट सुरु गर्ने, नसक्नु छ, नसक्नु, पढि नसक्नु छ, कमेन्ट रिप्लाई दिन नसक्नु छ, यति धेरै चाहिँ आमामामा तेरिका। मैले त खासै हेरेको थिएन पनि होइन। अब बिहान उठेँ म कति बजे, 7, 7:30 बजीतिर, 7:30 बजीतिर चाहिँ त्यति चलपल केही पनि थिएन, बर्थडेको विस केही पनि थिएन। तर अघि 12 बजीतिर, 12:30 बजे लगभग 1 बज्न आँट्ने बेलामा चाहिँ म हल्का फ्री भएँ होइन। त्यो बेलासम्म म बिजी थिएँ। अनि यसो हेरेको त आप्पै आप्पै कमेन्ट त कति हो, बर्थडे विस गर्नेहरू त कति हो, यति धेरै पो थुप्रिसकेको छ। काम सकाएर पुरा फेसबुक अनलाइन आएको त यता नि पुटुङ पुटुङ गर्छ, उतापट्टि टुङटुङ गर्छ यार, ए भगवान् है तेरिका। अब बिहान म उठ्ने बेलामा कसैले पनि विस गर्दैन क्या हो भन्ने टाइपको चाहिँ मनमा लागिरहेको थियो। तर 3 घन्टा, 3.5 घन्टा, 4 घन्टापछि त ए भगवान् कमेन्टको रिप्लाई दिन नसक्नु क्या, नसक्नु नसक्नु। आमामामामामा। अब त्यसमा मैले रिप्लाई पनि कतिजनालाई दियो होला त, 100%मा जम्मा 30%लाई मात्रै दियो होला कि, दिन सकियो होला कि अहिलेसम्म। थकै लागेको थियो। अब एकछिन आराम गरौँ भनेर चाहिँ घर आएर यसो होइन, आराम गर्नुभन्दा अगाडि त एकैछिन त अनलाइन जानुपर्छ भनेर यसो हेरेको त रिप्लाई दिँदा दिँदा 1 बजो, 2 बजो, 3 बजो, अझै पनि भ्याएन। अनुहार हेर्नु यस्तो छ, निन्द्राले खिस्रिक्क परे, आँखाभित्र गरे। एकछिन सुतौँ भनेको रिप्लाई दिँदा दिँदा चाहिँ 2-3 घन्टा बितेछ थाहै नपाई। अझै पनि आइरहेछ कति धेरै। सबैजनालाई चाहिँ thank you so much है, जो जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ, जो जतिले पनि मलाई यति मजाले चाहिँ विस गरिराख्नु भएको छ, thank you so much to all है। अनि कङ्ग्रेचुलेसन टु मी, अनि कङ्ग्रेचुलेसन होइन बोल्दा बोल्दै के बोलिदिन्छ के बोलिदिन्छ कि अब फेरि इङ्ग्लिस लाइनमा गयो कि एउटा दुइटा वर्ड छुट्टी जान्छ, अनि त्यसपछि त त्यही त हो नि। भन्न लागेको चाहिँ के हो भने खासमा congratulation to me 5K complete भएकोमा, र thank you so much to all my subscribers, viewers, supporters है त, जो जतिले पनि सपोर्ट गरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै यसै यसै गरी सपोर्ट गर्दै जानु होला। अब छिट्टै 10K पनि हान्नुपर्छ है सँगै। अब म सँगसँगै ग्रो अप भएर जाऊँ बिस्तारै। अब तपाईँहरूले ट्याक्क ग्राउन्ड लेभलदेखि नै सपोर्ट गर्दै गयो नि होइन, सपोर्ट गर्दै गयो ग्राउन्ड लेभलदेखि। अब केही गरेपछि ठुलै युट्युबर भयो अरे म, बढी नै बोलेँ क्या हो, ठुलै युट्युबर भयो अरे है। अनि त्यसपछि कसैले त अब भेट्यो भने त भन्न त पाउँछ नि त, तपाईँको थियो नि, तिम्रो थियो नि त्यो, तिम्रो जम्मा 2K थियो, 1K थियो मैले सब्सक्राइब गर्ने बेलामा, अहिले त कहाँ पुगिसक्यो, अझै पनि म हेरिरहेको छु भन्ने चाहिँ एउटा हुन्छ क्या मान्छेको मनमा। कुन लेभलदेखि चाहिँ सपोर्ट गरिरहेको हो त्यो कुरा सुनाउनु पनि मजा आउँछ कि मान्छेहरूलाई। खासमा त म कमेन्ट समेन्ट पढाउँ भनेर चाहिँ यो सोल्टीको यो ट्याब ल्याएको थियो, यहाँ चाहिँ म कमेन्ट हेर्दै चाहिँ पढ्दै सबैलाई सुनाउँछु र सबलाई एक एक गरेर चाहिँ thank you दिन्छु, धन्यवाद दिन्छु भनेर चाहिँ मैले विचार गरेको थिएँ। तर सोल्टीको ट्याबमा मेरो फेसबुक आइडी लगइन नै भएन। के कहाँ चाहिँ के कमी कमजोरी भयो है, मरिकाटी लगइन हुँदैन। अझै पनि ट्राई गरिरहेको छु, फ्याट्टै भइहाल्यो भने चाहिँ म कमेन्ट पढिदिन्छु ल सबैजनाको। एच। अनि अर्को कुरा चाहिँ मलाई भन्न मन लाग्यो कि के कुरा हो भने नि, हाम्रो मामा सोल्टी अनि अर्को एकजना काइला दाई, उनीहरू तिनजना चाहिँ अहिले मलाई दुरुस्तै पारेर चाहिँ हामी उता काठ चिर्ने पसलमा गएर आउँछु है, तँ घरै कोठामै सुतिराख भनेर चाहिँ भने हा। तर मलाई कता कता शङ्का चाहिँ लागिरहेछ होइन, उनीहरूले चाहिँ सरप्राइज दिन्छ होला, सरप्राइज दिनलाई नै बाहिर निस्किया हो कि जस्तो लागिरह के। फेरि एउटा मनले त होइन जस्तो पनि लागिरह, एक्सपेक्ट नगरौँ, एक्सपेक्ट पनि गर्नुहुन्न, एक्सपेक्ट गर्नु राम्रो होइन जस्तो पनि लाग्छ। तर पनि बाहिर घाम लागिरहेछ, काम केही छैन, अनि फर्निचर जान्छु भने अब भोलि जान पनि त सकिन्थ्यो, हिजो गए पनि त हुन्थ्यो, आजै किन भन्ने चाहिँ मलाई बिल्कुल तरिकाले चाहिँ शङ्का लागिरहेछ मनमा। हेरौँ, let's see, अब भरे बेलुका चाहिँ के कस्तो चाहिँ हुँदो रहेछ है त। ठिटाहरूले चाहिँ साँच्चीकै चाहिँ काठ पसल गएको हो कि केक पसल गएको हो, अब त्यो भरे थाहा भइहाल्छ एकैछिनमा, बिस्तारै बिस्तारै। मैले चाल नबुझ्या हो र अरे के अझै त्यस्तो एक्सपेक्ट पनि गर्नुहुन्न, तर पनि कता कता चाहिँ लागिरह कि। यहाँ कमेन्ट पढौँ भने सोल्टीको उसमा चाहिँ बिल्कुल तरिकाले लगइनै नभएर पो झ्याउ भयो क्या। अब यो बर्थडेको कुरालाई छोडिदिउँ। अनि अर्को कुरा चाहिँ के हो भने नि, मेरो युट्युब जर्नी चाहिँ कस्तो भइरहेछ भने अहिले मैले सिर्फ इन्टरटेनमेन्टको भिडियोहरू मात्रै हालिरहेछ। अब कोही कसैले लाग्यो होला अब तपाईँको स्ट्रगल के छ कसो छ होइन, स्ट्रगल के कतिको हुन्छ युट्युब लाइनमा, र तपाईँसँग चाहिँ सुरुमा ग्याजेट के कस्तो थियो, कस्तोबाट चाहिँ सुरु गर्यो, परिवारको सपोर्ट थिए कि थिएन होइन, अनि आफै ग्रो अप भएको हो कि कसैले ग्रो अप गरिदिएको हो, मोनिटाइज कसरी भयो भन्ने क्वेसनहरू थुप्रै हुनसक्छ नि त होइन।
सबैको मनमा त्यस्तो खालको जिज्ञासा होला पनि होइन, अब कतिपयलाई त लाग्छ नि त, अब मैले आफैले पनि भनिराख्दैन। अहिले चाहिँ कस्तो छु भने हुन्छ नि, सिर्फ इन्टरटेनिङ मात्रै कि इन्टरटेनमेन्ट मात्रै। कुनै दिन आउँछ त्यस्तो आफ्नो हुन्छ नि स्ट्रगल कस्तो थियो, के थियो, कसरी चाहिँ ग्रो अप भयो होइन, कसको सपोर्टबाट चाहिँ कसको थ्रुबाट चाहिँ युट्युबमा उस लाग्यो मलाई, चासो लाग्यो होइन, भ्लगिङतिर कसरी चाहिँ बाटो समात्यो मैले भनेर त्यो टाइपको हुनसक्छ। मैले त्यो भिडियोहरू त बनाएको छैन, तर पनि बिस्तारै बिस्तारै भन्छु म सबैलाई है, टाइम आएपछि हरेक चिजको टाइम हुन्छ। सबर गरो भाइ, सबर गरो, त्यो हुन्छ सबैको। अब त्यो कुरालाई बिस्तारै जोड्दै गरौँला पछि पछि होइन, टाइम आएपछि सबैको एउटा पर्फेक्ट टाइमिङ हुन्छ, टाइमिङ आएपछि भनौँला। अब सबै कुरा नभने पनि अब थोरै कुरा चाहिँ जोड्छु म होइन। सबभन्दा सुरुमा थियो मेरो 6S plus, अनि त्यसपछि अर्को साल 7 प्लसमा अपडेट भयो। 7 प्लसदेखि त्यो अर्को वर्ष चाहिँ गोप्रो हिरो 10मा चाहिँ अपडेट भयो मेरो ग्याजेट है भ्लगिङको लागि। 6 र 7मा, आइफोन 6 र 7मा चाहिँ लास्टै गाह्रो हुन्थ्यो, एकदम ल्याग चल्ने होइन। अब भिडियो सेभ हुनलाई नै अब लगभग 6 घन्टा 5 घन्टा होइन त्यस्तो लाग्दिन्थ्यो कि त्यो डिभाइस नै त्यो पुरानो भइसकेर कि। अनि गोप्रो आएपछि मलाई हल्का सजिलो भयो भिडियो गर्नलाई, तर एडिटिङ गर्नलाई चाहिँ मलाई लास्टै दुःख नै भइरहेको थियो। अनि त्यसपछि गोप्रो किन्यो, गोप्रो किनेपछि 15 प्लस लिएँ मैले सिधै है, जुन चाहिँ अहिले भर्खर यो भिडियो भइरहेको छ 15 प्लस। मेरो चाहिँ कस्तो भन्न खोजेको चाहिँ के भने मेरो चाहिँ 6S प्लसदेखिको भ्लगिङ स्टार्ट गरेको जर्नी चाहिँ मेरो अहिले 7 प्लस, गोप्रो हिरो 10 अनि 15 प्लसमा गएर चाहिँ अहिले स्टिल कन्टिन्यू भइरहेछ है। अझै पनि म अर्को साल फेरि वर्षै पछि हुन्छ नि म चाहिँ आफ्नो सामानहरू अपडेट गर्दैछु। यसको चाहिँ म के मेसेज दिन चाहन्छु भने जो पनि होइन जे काम गर्नको लागि आँट्नु भयो नि, जो मनमा चाहिँ के गर्ने चाहिँ इच्छा छ होइन, त्यो गर्नलाई अरूको भरोसा गरेर हुँदैन। यो मेसेज चाहिँ म दिन चाहन्छु है त। जे गर्ने हो आफ्नै स्ट्रगलले गर्ने हो, आफैले आँट्ने हो। अनि फेरि अर्को कुरा चाहिँ भोलि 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 भनेर चाहिँ हुँदैन बिल्कुल तरिकाले है। तपाईँलाई इच्छा छ बनाउने हो, यो बाटोमा लाग्ने हो, म गरिहाल्ने हो, आजैबाट अहिलेबाट नै स्टार्ट गर्नुहोस् है। किनकि एक दिनको टाइम पनि एकदम किम्ती हुन्छ मान्छेको लागि। सो आश गर्न छोड्नुहोस् र आफ्नै आफूले जे जसरी सकिन्छ त्यसरी नै आफूले स्टार्ट गरिहाल्नुहोस् है त। अनि मैले पनि यसरी नै आफ्नो सामानहरू अपडेट गर्दै जाँदैछु है, आफ्नो ग्याजेटहरू अपडेट गर्दै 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 गइरहेको छु। पहिलाको वर्ष अब पहिला 6S plus, 7 plus, अनि त्यसपछि गोप्रो हिरो 10 अनि 15 प्लस भनेपछि वर्षैपछि चाहिँ मेरो ग्याजेटहरू अपडेट भइरहेको छ बिस्तारै। र अर्को साल केही न केही नयाँ हुनेवाला छ। यसरी नै वर्षैपछि चाहिँ तपाईँहरूले नयाँ नयाँ ग्याजेटहरू चाहिँ देख्न सक्नुहुनेछ। र मेरो भ्लगिङ ग्याजेटहरू चाहिँ के कसरी अपडेट हुँदै जान्छ त्यो तपाईँहरूले हेर्नुहोला है त। वर्षैपछि त्यो चाहिँ अपडेट हुँदै जान्छ। अब मैले अर्को साल चाहिँ यो साल त अब चैत सकिहाल्यो, अब चैत सकिने बित्तिकै चाहिँ मैले अब पैसा जम्मा गर्छु, मैले जम्मा गर्छु। त्यो अब कुन चाहिँ सामान लिन्छु होला, के चाहिँ लिन्छु होला, त्यो तपाईँहरूले बिस्तारै थाहा पाउनुहुनेछ। भ्लग चाहिँ हेर्दै जानु होला, सपोर्ट गर्दै जानु होला है त।
Hello, what's up guys, welcome to Raidu vlog. ल आज के आएको, किन आएको रे हामी यहाँ?
हामी आज नमस्ते है, अर्काले सुन्छ थाहा पाउँछ, अर्कालाई भन्नुहुन्न, अर्कालाई भन्दा पनि आफ्नोलाई भन्नुहुन्न।
ल
आज त मेरो प्यारो भान्जा रन्डो, आज राइडुको रन्डो पनि भन्छ मैले कहिलेकाहीँ, तर त्यसको नाम त नि राइडु हो। राइडु भ्लगको चाहिँ नि के अरे जन्मदिन परेको भएर चाहिँ हामी खुसुक्क यहाँ केक पसलमा आएको है गाइज।
ल, अब चाहिँ केक बनाएको प्रोसेस त हामीले खिच्दैन, डाइरेक्ट एकैचोटि सरप्राइजमा होइन?
एकदम सरप्राइज।
ल।
हेलो गाइज, हामीले भान्जालाई चाहिँ नि सरप्राइज दिएको है, सरप्राइज थाहै छैन त्यसलाई। अब यो भ्लग गर्नुपर्छ राख्नुपर्छ है।
ए बोल्नै। Happy birthday to you.
Happy birthday बोल to you. Happy birthday dear Raidu.
मलाई मार लागेर यहाँ
Happy birthday to you.
मजा आइरहेको थियो।
ल यहाँ कस्तो गेम खेलेर।
बल्ल बल्ल धेरै वर्षपछि चाहिँ फ्री फायर खेल्न पाइथ्यो।
ल
तक्मा खै यहाँको तक्मा हिजो कतिको
खै तकमा गएपछि
यहाँ राइडु भ्लगमा भइरहेछ अघि नै। ल
ए हो,
यहाँको खै तक्मा
ए जता पनि लिएर आएछ।
खोइ तकमा चाहिँ किन मारेको नि?
यहाँ
आमामामा, होइन यो त हाम्रो मामासँग पो सुहाइछ भाइ।
छैन काली
कहिले बाहिर।
यता आफूतिर फर्क ल सोल्टी ल
है
माथि तलबाट आउँदाखेरि अचम्मै
म किन एक्साइटेड नहोला?
थाहा थियो
अँ, काठ पसलमा चाहिँ गएको मान्छे अनि काठै नलिकन चाहिँ आउँछ त, अनि म त सँगै गरिहाल्छु नि।
के
हजुर।
होइन, मलाई क्या काठ, मलाई काठ पसलमा
के रे यो?
अँ
काठ पसलमा जान्छु भनेर गएको मान्छेहरू आउने बेलामा काठ त छैन। अन्त मैले सँगै त गरिहाल्छु नि। Anyway, thank you so much.
ओए नाटक पार हो क्या चाहिँ?
ल खै खै लाइटर।
रन्डो ब्लक।
बोलेर नै मरिसक्यो एउटा।
ओए मा धन्दै उड्यो के र। To you, happy birthday dear Raidu, happy birthday to you. ल केक झडाइमा भन्नु गयो।
गयो त
सक्यो,
गएको मान्छेले चाहिँ अन्त
काटे है
ल
ल ल
है।
न भयो दुख्छ काट्नु।
ल है ल है
फलोस् फुलोस् मेरो भान्जा, सधैँभर खुसी रहो।
फल्नु चाहिँ हुन्न कि खासमा भन्नुपर्छ, अर्कोले टिपिदिन्छ।
फुलेले टिपिदिन्छ नि।
त्यही भएर
ओइलोस् झरोस्, ओइलोस् झरोस् मरोस् त्यहाँदेखि त।
ल
अब ओइलाइपछि झर्छ, झरेपछि मर्छ त अनि त्यो त।
फलोस् फुलोस्।
पहिला उँधो खुवाइदिनु न, पहिला उँधो खुवाइदिनु न,
आउनु। अँ, मैले बोलाउने हो भने त अब म त खोकिला आयो, हेर्नुहोस्।
म त केक कहिल्यै खान्न जिन्दगीमा। मैले
जानु न।
ल आउनु फुपू।
यति चाहे जस्तो गर्नु न।
थोरै चाखेको
सानो यो मिठो लाग्छ।
ल खै त छेवा बोल्ने गरेको नि त्यसै।
ल
अब
त्यहाँ त्यस्तो सुँगाले खाइसकेछ त।
फेरि अब नि त
ल प्यारा,
मलाई आज धेरै धेरै खराब भयो।
ए आगर
खाऊ न, सबै खाऊ कि तिमी।
अब
म त धेरै खान्न।
त्यहाँ फुलले खुवाइदियो।
ल कहाँलाई सोल्टी
गाना
मलाई पनि थोरै मात्रै थोरै सानो मात्रै
थोरै खाने, यति थोरै ल।
थोरै मात्रै म थोरै मात्रै के फुल राखेँ।
ल सबै खानु, सबै खानु, सबै।
खै सलानी
त्यो मलाई हुनु गर्ने होइन म।
ससाना गएन
है thank you है, thank you, thank you so much, thank you so much, thank you so much.
पैसा चाहिँ भोलि तिर्न जा।
उधारो पो हो
लाग्यो त।
तिर्न जा मोरो हो क्या लास्टमा।
सोली।
ल
ल आउनुहोस् मेरो करोडौँमा एक सोल्टी।
एक सोल्टी।
आमा ग्वामै
ए अन्त हो त्यो पो हो।
गुरुले
आयो
होइन, खानुहुन्न भनेर।
ए हँसाउने
ल पो फिनिसिङ
वाह
अँ त हामीले बोलाउने होइन गुरु,
गरेको त्यो त मैले अलिकति अन्त त्यहाँ बोलाउने भएर
भयो।
बोलाउने यति।
मलाई खोकिला।
यो त अलि ताजा ताजा सोल्टी फेरि ताजा ताजा बनाउनु भनेको।
खै त्यो टिस्यु।
ल ल
ओ हालेर खाना बसेर खानु न।
खै बाबा, अलिअलि होला त्यहाँ, त्यहाँ अलिअलि होला। अर्को पनि
ओए
ए त्यो
आउँदा पनि नछोड्ने हो।
अलि यहाँ जस्तो लाग्यो।
लु लु खाम, लु खानु खानु।
टिस्यु
यो त ओसेको
होला यहाँ टालेको
लौ प्यारा, कस्तो नानी हो र?
म आज आइसक्रिम खाएर कस्तो भयो?
ए हुन्न,
अलि लाउनु के टिका थोरै लाउनु के।
यता हो अर्को।
यहाँ हेर
खाने।
ए
नपिटेको नि दाइ, त्यही भएर यस्तो
यस्तो मजा लाग्दो गाला बिग्रिन्छ र। कहाँ यो खानु त मिठो यो खाऊ न तिमी।
पोहोर
ऊ त केक खाएर ढङ्ग लाग्यो।
Thank you.
पर मेरो बर्थडेमा
Welcome. यो
ल।
पर मेरो बर्थडेमा केटाहरूले यहाँमा जिउभरि केही न बाँकी नभएको।
मैले पक्कै चाहिँ नत्र यस्तो हो क्या, नत्र त कतै जानु पऱ्यो भने त मलाई नि जाम भन्थ्यो नि त हिजो अस्तितिर त, आज त जाम भनेन।
उयो त चिसो।
एकतिर काठको फ्याक्ट्रीमा जाने भने अब त्यहाँबाट आउने बेलामा फेरि काठ पनि ल्याएन। शङ्का त फेरि
म त आउने बेला कहाँ पनि आएर हामी त पस्नै आएन नि तल भने एकैचोटि यहाँ आएर पूजासुजा गऱ्यो अनि
ध्यान ल्याउँछ नि त। अनि
हामी त त्यहाँ एकैचोटि यहाँ त्यहाँ छेउमा आउँदै आएन नि हामी त।
त्यो भने पनि
थाहा भइसक्यो रहेछ।
थाहा पाएको थिएन, तर अहिले चाहिँ नि हामीलाई चाहिँ उल्लु बनाएको
पाल्यो अब्बुई मलाई पाल्यो।
होइन।
दुईजना चाहिँ खुब काम पऱ्यो काम पऱ्यो भनेर बाहिर बाहिर कुदे, भित्र चाहिँ के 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 प्लान भइरह मलाई थाहा। तैपनि thank you so much.
ल कहिलेसम्म हो?
Cake चाहिँ मिठो छ। ल हाम्रो बर्थडे सक्यो, केक काटेर खाइयो। अब चाहिँ मेरो नाक बिगार्ला जस्तो छ। सो त्यही हो, मैले अघि नै भनेको थिएँ है, पक्कै पनि के न के चाँचो पाँचो चाहिँ गरेकै छ होला भनेर, त्यही रहेछ आखिर। सो that's it guys. ल सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद है। यो बर्थडेमा चाहिँ जो जतिले पनि विस गरिदिनु भयो, thank you so much to all है। अब हामी फेरि छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ है, छिट्टै भेट्नेछौँ हामी। ल त्यतिन्जेल भने take care guys, bye bye.